जिल्ला ट्राफिक प्रहरी कार्यालय स्याङ्जाले आर्थिक वर्ष 2081-82मा झण्डै 1.5 करोड रुपियाँ राजस्व सङ्कलन गरेको छ। ट्राफिक प्रहरीले उक्त आर्थिक वर्षमा ट्राफिक नियम उल्लङ्घन गरी सवारी साधन चलाउनेलाई कारवाही गर्दा 1,41,43,500 रुपियाँ राजस्व सङ्कलन गरेको हो। ट्राफिक नियम उल्लङ्घन गर्ने 19,289 सवारी साधनलाई कारवाही गर्दा उक्त राजस्व सङ्कलन भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय स्याङ्जाका प्रमुख भूपेन्द्र प्रसाद गौलीले जानकारी दिनुभयो। अघिल्लो आर्थिक वर्षभन्दा गत आर्थिक वर्ष 31 लाखभन्दा बढी राजस्व सङ्कलन भएको हो। उहाँका अनुसार अघिल्लो आर्थिक वर्ष 2080-81मा 1,10,97,000 रुपियाँ राजस्व सङ्कलन भएको थियो। ट्राफिक प्रमुख गौलीले गत आर्थिक वर्ष 2115 ट्रक चालक कारबाहीमा पर्दा 15,53,500 राजस्व सङ्कलन भएको बताउनुभयो। सो अवधिमा 2514 बस चालकलाई कारवाही गर्दा 17,78,500 रुपियाँ राजस्व सङ्कलन भएको हो। ट्राफिक नियम उल्लङ्घन गर्ने 4075 जीप चालक र भेनका चालकलाई कारवाही गर्दा 30,31,000 राजस्व उठेको हो। उहाँले 1415 ट्र्याक्टर कारवाही पर्दा 10,10,500 राजस्व सङ्कलन भएको जानकारी दिनुभयो। 6793 मोटरसाइकल चालक कारवाहीमा पर्दा 51,85,522 र 97 अन्य सवारी चालकलाई कारवाही गर्दा 16,05,500 राजस्व सङ्कलन भएको छ। जिल्लाका राजमार्ग र सहायक मार्गमा ट्राफिक नियमलाई कडाइका साथ लागू गरिएको प्रहरीले 1425 सवारी चालकलाई मादक पदार्थ सेवन गरी सवारी चलाएकोमा कारवाही गरेको छ। मादक पदार्थ सेवन गरी सवारी चलाउनलाई कारवाही गर्दा 7,39,500 राजस्व उठेको छ। ट्राफिक प्रहरीले लागू पदार्थ सेवन गरी सवारी चलाउने 13 चालकलाई यस अवधिमा पक्राउ गरी थप कारवाहीका लागि जिल्ला प्रहरी कार्यालयलाई बुझाएको थियो। उनीहरूलाई सचेत बनाउँदै आवश्यक कानुनी कारवाही गरेर छाडिएको प्रहरीले बताएको छ।